दर्शक नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ र त यसु ब्लग्समा हजुरहरूलाई स्वागत छ। सो आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउन लागेको छु। सो आज चाहिँ म आफ्नो परिवारसँग, बाबुसँग आज चाहिँ खेतमा काम गर्न हिँड्न लागेको। सो खेतबारीको काम अब कस्तो हुन्छ होइन, अब जान लाग्छु काम गर्न, मकै बोक्न। अब उतै गएर हजुरहरूलाई म देखाउँछु है त। हामीहरू चाहिँ आज हिँडेको खेतमा काम गर्न भनेर। सो गाउँघरमा पनि खेतमा काम गर्नुपर्छ घर आएपछि। मैले अनि मेरो श्रीमतीले हामीहरू बुढाबुढी भएर चाहिँ जाँदैछौँ मकै ल्याउन, होइन बुढी, मकै ल्याउनलाई। गाउँको बाटो। रोशन कहाँ गयो? रोशन आएन। पानी परेर बाटो यस्तो भएछ। बाटो चिप्लो चिप्लो छ छैन। कहाँ आयो तिनीहरू? हाम्रो बाबु पनि आउँदैछ उता। आऊ आऊ आऊ, बिस्तारै आऊ बाबु, फेरि बिस्तारै हिँड।
भेट टाइम मम्मी। पानी भर्नुपर्छ मम्मी।
साथीहरू यसरी खेतै खेतको बाटो हिँडेर जानुपर्छ होइन, यसरी खेतै खेतको बाटो चाहिँ यसरी हिँडेर जानुपर्छ। हाम्रो त पारी हो त्यो रुख लागेको ठाउँमा। म त हिँड्न पनि डर लाग्छ, बोकेर हिँड्न त सक्दिनँ म त यहाँबाट। यस्तो खोलो रहेछ, यो खोलो तरेर सानो रहेछ। हात रहेछन् यत्तेरिका। यस्तो बाटोमा यो खोलाको पानी, यो खोला। के गरेको? हाँ, माछा आउँछ यहाँ, माछा आउँछ। हेर्नुभयो त साथीहरू, हाम्रो गाउँको बाटो यसरी चाहिँ जानुपर्छ। ल हेर्नु, चिप्ल्यो भने हेत्तेरिका, म त डर लाग्छ। त्यो बाटो नेपालको घामले चाहिँ मान्छे कालै गरायो। यो त काँडा रहेछ क्या बुढी यहाँ, त्यो काँडा काटेर फाल्नु पर्दैन, त्यो काँडा रहेछ यहाँ त। हेत्तेरिका। आऊ बाबु रोशन, के गर्नु लाग्यो? आऊ आऊ। हेत्तेरिका, यस्तो यस्तो बाटो हिँडेर जानुपर्छ। गाउँघरको बाटो चाहिँ यस्तो यस्तो छ होइन। कसको यो?
अरूको।
अर्को बाटो घाँसै घाँस छ, हेर्नु कति घाँस छ।
देख्नुभएको छ त साथीहरू, हाम्रो गाउँघरमा बाटो यस्तो हिँड्नुपर्छ। यो सानो पुल आयो एउटा, ए खोला हो।
खोला हो,
ए यहाँ खाने पानी रहेछ,
कति चिसो छ पानी।
नुहाउँदा सही हुन्छ। वा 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 वा। ल त साथीहरू, पुग्यो हामी आफ्नो खेतमा। अब यो मकै पुरा के गर्ने हो?
बिउ बिउ देख्नु, बिउ
हाँ, के अरे
मकै भाँचेर डाँख्ला काटेर धान रोप्ने।
मकै भाँचेर,
त्यो त्यहाँ छ बिउ, अस्ति राखेर गएको बिउ, धानको बिउ।
ए मकै भाँच्ने। ल हेर्नु, यतापट्टि सबै हाम्रो हो, यहाँ लिएर तलतिर छन्। ल हेर्नु, गाउँघरमा चाहिँ यसरी मकै फल्छ। यो मकै
यो बुटो कसको हो त? बुटो यी सबै बुट्टा हाम्रा हुन्,
सबै बुट्टा हाम्रो हुन्।
घाँसका बुट्टा।
ल हेर्नुहोस्, यता पनि फेरि माथि पनि थुप्रै रहेछ। अब यसलाई कति बेलासम्म भ्याइन्छ भने थाहा छैन। अब काम गर्नै पर्यो घर आएर। मकै यसरी फाल्ने हो, मकै एकै ठाउँमा राख्ने हो। ल हेर्नुहोस् मकै सबै देवी देवता,
कुरे देवी थाप्पा,
सबै देवी देवतालाई।
कुरे देवी
ल अब हात जोडा, त्यहाँ हात जोडा। ल सधैँ यसरी राम्रो फल दियोस् भन।
सधैँ राम्रो फल यति
यहाँ सर्प होला नि,
हुँदैन।
यता पनि रहेछ। हेर्नुभयो साथीहरू, यसरी चाहिँ काम गर्नुपर्छ। औ मकै यस्तो यस्तो मकै यहाँ निकाल्नुपर्छ। आऊ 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 आऊ, बल्ल हो आउने।
खै उजेली उजेली बिहा गर्न जानुभयो।
आऊ आऊ आऊ
मलाई घाम भएर म सकेन हेर।
आऊ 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 आऊ
छिटो भाँचा के
आऊ आऊ आऊ। कहाँ हराएको यत्रो बेर?
हँसिया खै कहाँ रहेछ हँसिया?
ल ल गर गर, छिटो गर, छिटो छिटो छिटो।
मलाई पैसा म पक्का त्यही भएर बिसाउने त्यत्रो भयो। कान्छीले भनिछन् यति काम गरेछस् मेरो छोरो यस्तै दिदीलाई दिन्छु भन्छन्।
मकै बारी दरम दरम।
हलिया काँक्रा करम करम। यो काँडा उता फाल्नु त लाउनु।
फेरि काँडा काउ ल्यायो।
औ युट्युब पर भिडियो मात्रै गराएर बस्ने होइन कि काँडा काँडे फाल्ने सफा गर्नु पर्यो।
त्यता
खेत
भिडियो बनाउने हो,
जङ्गल चाहिँ गराएर अनि जति बेला नि युट्युब पर भएर हुन्छ, राम्रो गर्न पर्यो कि खेती किसान नि।
हो नि, मेरो काम हो नि युट्युब।
औ काम भएर अनि यहाँ हेर्ने होइन।
लाउनु।
चलाउँदैन काँडा लाग्यो भने
ए अर्का बारी फल्दिएर
कहाँ फाल्ने त नि,
उता उता कान्छीले मार्ने भयो।
के थाहा।
ल मकै भाँच्नुहोस्।
खै त अरू
उता उता खान उता।
यहाँ त मकै नै छ।
मकैबारी दर्याम दर्याम।
ल ल यता आउँछ, यता भाँच्नु गर। यता उठा कहाँ।
यस्तो खेत जङ्गल छ।
ए युट्युबरको काम छैन
क्यारा झाडी पलायो नि छोरीले।
है। अहिले त कौवाले खाएको मकै खराब छ अरे।
मकै कोल्न पनि
यो मकै बेच्न त पाइयो नि होइन?
पाइन्छ नि मकै बेच्न?
पोलेर बेच्ने,
ल आफू
अँ
वालिङतिर लगेर पोलेर बेच्ने।
अँ पाइन्छ, पोलेर बेच्न नि पाइन्छ। मकैको पातै पातले देखिएन है।
त्यो गर्मी पसिना पसिना भयो।
हो अब युट्युबमा यस्तो दुःख देखाउन थालेपछि
बुढीलाई पनि देखाउनु पर्यो कि
छोरीलाई देखाउन पर्यो। छोरीलाई
बुढीलाई पर्दैन।
छोरीलाई खै त अरू
बुढी दिनदिनै त देखिएन नि, मोटी
अब तलपट्टिको पनि हो।
बाउनी तल्लो हो।
यहाँ भ्याइयो।
के भन्यौ?
अझै तिनवटा छ अरे,
तिनवटाका एउटा दुईवटा अझ तलतिर तिनवटा।
तिनवटा तलको पनि छ। ल फुङ्गाल्नु फुङ्गाल्नु यहाँ
ए यता इँटा फस्नु हुन्छ।
फुङ्गाल्नु भन्दाखेरि यस्तो भिडियो बनाउने मान्छे चाहिँ फुङ्गाल्न लासी के काम।
कहाँ गएको त? यता झर्ने यता
ल ल अब हाम्रो दाइ फुङ्गालेको, फुङ्गाल्नु ल फुङ्गाल्नु फुङ्गाल्नु मोटी फुङ्गाल
हो त्यहाँ बसेर। म मकै राखिदिने होला नि,
यस्तो म
यत्रो ठुलो ठुलो जङ्गल छ यहाँ।
यहीँ राखिदिनु, यहाँ एक ढाकुना राखिदिनु।
ल के के भइरह भन्नु, के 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 गर्नुभएको छ काम भन्नुहोस्, देखाउन पर्यो।
हेर्नुहोस् गाइस, यसरी चाहिँ मकै, हरियो मकै खेतमा आएर यसरी निकाल्न पर्छ,
मकै निकाल्न होइन क्या, भाँच्न पर्छ।
भाँच्नु पर्छ। म अहिले गरेकोलाई थाहा हुन्छ, मैले गरेको छैन।
कहिले गरेकालाई पो थाहा हुन्छ। 9 वर्ष विदेश बसेर आएर एक्कासी खेत आँटेकोलाई के थाहा भाँच्नु पर्छ नि।
यो पनि हो,
लग्नु
यो खान्न मैले, खान्न।
खन्ने हो।
तिमीले खाऊ, खन्या खाने खाऊ, जे खाने खाऊ।
खनिया खनिया यो पनि यस्तो यस्तो यो मकै होइन, अनि
हो डाँठ भाँचेर
मकै हो के?
भाँच्ने होइन त, फेरि यसमा फल्छ, भाँच्ने हो नि त।
अँ फेरि फल्छ के भाँच्नु त, फेरि अर्को दिन घुवा पलाउँछ।
ए
डोको बुन्ने मान्छे छैनन् यो गाउँमा।
ल हेर, यसरी गर्नुपर्छ बहिनी, यसरी हुन्छ।
अँ हुन्छ नि। हामी एकखेप घर लगाएर छोडेर आउँदा सब भाँचेर यहाँ डाँठ काटेर यो काँडा उखालेर बस्नु हुन्छ।
यहाँ मैले एक्लै मात्रै गरेर आएको छु।
आज भएन भने फेरि चौकिया गएर कम्पनी आउँ एक्लै गर्नु।
काम त गर्नु पर्यो नि। अब छोरीको अब खासै मन छैन। अब बुढी ऊ त्यो मकैको घुवा हल्लाउँदै हिँड्दा ठिक्क भएको छ।
हिजो आभा रमाइलो थियो यहाँ। हो त्यहीँ गोरु थियो, यहीँ गोरु थियो। मैले घाँस काट्ने यता हेर्नु हो, यहाँ हौ माथिसम्म हो, उतासम्म। त्यहाँ माथि कान्छीले काट्ने। यो बुट्टा जति सबै हाम्रो हो, उयो घाँस काट्ने बुट्टा जति सबै हाम्रो।
हिजो चाहिँ हामीले मकै भाँचेर पनि सकियो होइन, हामीले मकै भाँचेर सकियो सबै। अब हाम्रो काम चाहिँ आज फेरि पनि खेतमा जाने काम थियो, तर चाहिँ अहिले चाहिँ पानी परेर चाहिँ एकदम बुढा हाल भएको छ। तपाईँलाई देखाउँछु है। आज दिउँसो पुरै पानी परेर रातभरि पानी परेको छ, देख्न सक्नुहुन्छ माथि पुरै बादलै बादल लागेको छ, हेर्नुहोस् यस्तो हाल भएको छ। सो अहिलेको लागि चाहिँ मैले भिडियोलाई यहीँ एन्ड गरेँ। आज जान पाइएन खेतमा, अब फेरि भोलि खेतमा जाँदाखेरि फेरि न्यू भिडियोको साथमा हाजिर हुन्छु। अहिलेको लागि हस् बाई बाई। हाम्रो गाउँ कस्तो लाग्यो भने कमेन्ट गरिदिनु होला।